यो 365 भन्ने एउटा मिसन एउटा चलेको थियो होइन, त्यो कहाँसम्म पुग्यो? समाजमा हेर्ने हो भने त अझै पनि एसपी साहब तपाईँले पनि देख्नु भएको छ होला होइन, भटटटट गर्दै पड्काएको त अझै पनि भेट्छौँ हामीले।
यसमा दुईवटा समस्या रहेछ क्या। कस्तो रहेछ भन्दाखेरि अपरेसन 365 भनेर हामीले, मलाई अहिले पनि डेट याद छ, असोज 26 गते सुरु गरेको होइन। असोज 26 गतेबाट सुरु गर्दाखेरि करिब करिब 2 दिनमै हामीले मोडिफाई गरेर बन्दुक पड्काए जस्तो पड्काउने, साइलेन्सर चेन्ज गर्ने बाइकहरू करिब करिब त्यो बेलामा 200 प्लस समात्यौँ होइन, 200 प्लस समात्यौँ। स्वाट्टै तपाईँको 200 प्लस मोटरसाइकल समात्दाखेरि यो जुन बन्दुक पड्काए जस्तो पड्काएर हिँड्ने बाइकहरूको जुन बाहिर गतिविधि देखिन्थ्यो त्यो झन्डै झन्डै तपाईँको 80% त कम भयो है, पर्सेन्टेजमा भन्ने हो भने। त्यस पछाडि हामीले निरन्तर गऱ्यौँ, आजको डेटसम्म 450 प्लस समातिसकेका छौँ हामीले पड्किने। अब हामीले चाहिँ त्यो बेलामा सयौँको सङ्ख्यामा आउँथ्यो होइन, त्यो अलिकति बाहिर पनि थाहा हुन्थ्यो। अहिले चाहिँ दिनमा एउटा दुईवटा एउटा दुईवटा कन्टिन्यू आइरहेको छ। त्यो
अभियानै सकिएको त होइन नि त्यो मिसनै त।
मैले नामै 365 दिएको के हो भने 365 दिन म बस्छु, हुन त जुन प्रहरीले पनि गर्ने काम त्यो अर्को आउने सरहरूले पनि त्यही गर्नुहुन्छ। 365 दिन म बस्छु, सामान्यतया हाम्रो टेन्योर 365 दिनै सञ्चालन गर्ने भनेर अपरेसन 365 है। त्यस कारणले यो 365 दिनै चलिरहन्छ, राउन्ड the clock भन्ने जस्तो। त्यस पछाडि सरहरूले पनि गर्नुहुन्छ, यो त अशान्ति हो नि त समाज, जो प्रहरी आए पनि गर्ने काम त त्यही हो, तर कसरी गर्ने, तरिका के गर्ने भन्ने मात्रै फरक कुरा हो। र आजको डेटसम्म पनि कन्टिन्यू छ, 450 प्लस त्यस्ता बाइकहरू नियन्त्रण लिएर हामीले कारबाही गरिसकेका छौँ, कतिलाई मुद्दा पनि चलायौँ। र तपाईँले भने जस्तो एका दुई अझै पनि देखिन्छ भन्नुभयो। यो पड्किने बाइकको मैले दुईवटा कुरा रहेछ, म के भने भने एउटा बाइकले मात्रै तपाईँको एउटा मात्रै बाइक छ भने अझै पनि कतै छुटपुटो छ भने त्यो बाइकले पुरै पोखरा अशान्त बनाइन्छ। त्यसले 10 बजे पछाडि तपाईँको चाहिँ माथि बागलुङ बस पार्कबाट त्यो लेक साइड छिरो भने त्यो बस पार्कदेखि लिएर लेक साइड पुरै आतङ्क बनाएर सिर्जना चोक पृथ्वी चोक घुमेर यो गैरापाटन पालिखी चोकबाट बगरतिर गयो भने एउटै बाइकले पुरै पोखरा चाहिँ थर्काइदिन्छ होला एक दुईवटा अझै पनि छुटपुट। अनि त्यो हामीले सूचना आउँछ कहिलेकाहीँ हामीले विभिन्न सोसियल मिडियामा पठाउनुहुन्छ नागरिकहरूले, यो ठाउँमा पड्किने बाइक देखियो भनेर तुरुन्तै हामी भोलिपल्ट त्यहाँ चाहिँ पठाइहाल्छौँ सादा पोसाकमा र त्यसलाई अपरेसन गर्छौँ। त्यस्तो हामीले अहिले पनि गरिरहेका छौँ।
अब जस्तो जुन यो
अनि अर्को कुरो मैले दुईवटा भनेको थिएँ, एउटा त्यो हुँदो रहेछ अझै पनि पड्क्यो। अर्को भनेको फ्याक्ट्री मेड नै ओरिजिनल स्वरूपकै बाइकहरू पनि पड्किने छन् क्या, यो ठुलो समस्या हो, यसमा पनि अध्ययन हुन जरुरी छ। यिनीहरूले आयातमा नियन्त्रण गर्नुपर्ने पनि देख्छु म त कहिलेकाहीँ। जस्तो यो क्रस फायर तपाईँले याद गर्नुभयो होला, त्यसको ओरिजिनल स्वरूपमै पड्किन्छ क्या, बिगार्नु पनि पर्दैन। भनेपछि ओरिजिनल स्वरूपमा पड्किने आयो भने त्यो अलिकति समस्या, अब कारवाही गरौँ, आधिकारिक बनेर आएको छ।
त्यस्तै बनेर आएको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।